दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। विद्यादेवी भण्डारीको सदस्यताबारे पार्टीले गरेको निर्णय सच्याइने नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेको भनाई। एमाले भित्रको लडाईँ तिखो बन्न सक्छ तर निष्कर्षमा पुर्याउने सुरेन्द्र पाण्डेको ठकुवा। पत्रकार, प्रहरी र न्यायाधीश पार्टीका होइन देशका हुनुपर्ने हर्क साम्पाङको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन साना दल धमाधम उम्मेदवारी घोषणा गर्दै अलमलमा ठूला दल। सङ्घाई शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे सम्बोधन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक इलेक्सनबारे गणेश कार्की छानबिन र निष्कर्ष आवश्यक भएको भनाई। नेकपा एमालेमा विद्यादेवी भण्डारीको पक्षको तयारी, ईश्वर पोखरेलले फरक मत लैजाने, हरिक जयन्ती संयन्त्र पालिका समन्वय बनाउने। रूपन्देही 3 को नेकपा यसबाट महासचिव घनश्याम भूषालसहित 7 जनाको नाम सिफारिस गरियो। म अध्यक्ष भएको भए नेकपा विभाजन हुने नै थिएन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। इम्बोस नम्बर प्लेट ठेक्का प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट भएको, को को छन् त भ्रष्टहरू, यसबारे महत्त्वपूर्ण जानकारी। धरानका मेयर हर्क साम्पाङको काठमाडौँमा मोटरसाइकल र्यालीले भव्य स्वागत। र दर्शक महानुभावहरू, भारतीय सञ्चार माध्यमले भरम फैलाएको भन्दै गृहमन्त्रीले जनाए असन्तुष्टि। सुरेन्द्र पाण्डेले भने संविधानले नरोकेको कुरा दलको विधानले कसरी रोक्छ भन्दै विद्यादेवी भण्डारीलाई अगाडि बढाउने घोषणा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले भित्रको लडाईँ तिखो बन्न सक्छ तर निष्कर्षमा पुर्याउँछौँ भन्दै नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई चुनौती दिएका छन्। विद्यादेवी भण्डारीलाई रोक्ने निर्णयमा विधान महाधिवेशनमै फरक मत राख्ने बताएका छन्। एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्रको अन्तरसङ्घर्ष लडाईँ केही तिखो बन्न सक्ने बताएका हुन्। Centre for public policy research नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्किने सन्दर्भमा भइरहेको बहस विमर्शलाई लिएर कतिपयले पार्टी फुटाउन सक्ने भनेर गरेको टिप्पणी निर्थक रहेको बताएका छन्। एक थरी मानिसहरू के टिप्पणी गरिरहेका छन् भने यहाँभित्र भइरहेको बहसलाई समर्थन नबनाउनका लागि यो त विभाजन गर्नका लागि हो, पार्टी फुटाउनका लागि पो गरेको हो भनेर यसमा टिप्पणी गर्ने र सार्थक प्रयासलाई विफल तुल्याउन खोज्ने यो पनि प्रयास भइराखेको छ। उनले भने यसबाट हामी जोगिनु पर्दछ, बहसले पार्टी विभाजित हुँदैन, सार्थक बहस अगाडि बढेका बेला यस्ता कोसिस हुन्छन्। यो लडाईँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, अप्ठ्यारो कुराहरूसँग जुझ्नुपर्ने हुन सक्छ, तर निष्कर्षमा पुग्ने उनले बताएका छन्। कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै एमाले आन्दोलनको सुरुवातदेखि नै सक्रिय पाण्डेले आफूले दुःख गरेर बनाएको पार्टी विभाजन गर्ने कल्पना पनि गर्न नसक्ने बताएका छन्। अहिले चाहे विद्याजीको कुरा गर्नु या होस् या हामी कसैको पनि, यो चाहिँ पार्टी विभाजन गर्न खोजेको हो भन्ने तर्कमा एक रति पनि विश्वास गर्न जरुरी छैन। हामीले बनाएको पार्टी हामी विभाजन गरेर हिँड्छौँ किमार्थ हुँदैन उनले बताएका छन्। त्यसैले विद्यादेवी भण्डारीको सदस्यता पार्टीले गरेको खारेज गरेको निर्णय सच्याउने पूर्व मन्त्री तथा नेता सुरेन्द्र पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, धरानदेखि काठमाडौँ आएका मेयर हर्क साम्पाङको भव्य स्वागत गरिएको छ। हजारौं मानिसहरूले उनलाई भव्य स्वागत तथा र्याली निकालेर स्कटिङ गरेका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार, प्रहरी कर्मचारी र न्यायाधीश जस्ता राज्यका महत्त्वपूर्ण अङ्गहरू कुनै पनि राजनीतिक दलप्रति नभई देश र जनताप्रति निष्पक्ष र वफादार हुनुपर्नेमा जोड दिएका छन्। उनले दलीय प्रभावबाट मुक्त, स्वतन्त्र र निष्पक्ष राज्य संयन्त्रको आवश्यकता औलाउँदै यस्ता निकायहरूले कसैको पक्ष नलिई न्यायको पक्षमा उभिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित हर्क साम्पाङ र रिभोल्युसनको भेला तथा सङ्गठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै मेयर हर्क साम्पाङले पत्रकार पार्टीको हुँदैनन्, प्रहरी पार्टीको हुँदैनन्, कर्मचारी पार्टीको हुँदैनन्, न्यायाधीश पनि पार्टीको हुनु हुँदैन, अख्तियार आफ्नो पार्टीको हुनु हुँदैन। उनले आफ्नो अभियानमा पत्रकारहरूलाई सामेल हुन आग्रह गर्नुको कारण पनि उनीहरूको निष्पक्ष भूमिकाको अपेक्षा रहेको स्पष्ट पारेका छन्। तराई तपाई राज्यको हो, देशको हो, उनले भनेका छन्। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छन्। न्यायको परिभाषा निष्पक्षता भएको बताउँदै उनले तराजुको उदाहरण दिएर आफ्नो धारणा प्रस्टाएका छन्। न्याय के हो, पार्टीको हुँदैन, सबै कोही पार्टीको हुँदैनन्, देशको हुन्छन्, हर्क साम्पाङले बताएका छन्। दर्शक नेता भने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा साना दलले धमाधम उम्मेदवारी घोषणा गरेका छन्, तर ठूला दलहरू भने अलमलमा परेका छन्। रूपन्देही 3 मा कार्तिक 17 गते तोकिएको उपनिर्वाचनका लागि साना दलले धमाधम उम्मेदवारी सिफारिस गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार साँझ सिद्धार्थनगर नगरपालिका 9 का बासिन्दा न्युरोलोजिस्ट डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरिसकेको छ। यसैबीच डेढ महिनासम्म आन्तरिक उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गो लगाए लगत्तै अन्य दललाई पनि उम्मेद्वार सार्वजनिक गर्ने दबाब बढेको छ। तर ठूला भनिएका दलले भने उम्मेद्वार चयनलाई महत्त्व दिएको पाइँदैन। स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका व्यक्तिले घर दैलो अभियानलाई निरन्तरता दिइरहेका छन्। राप्रपाले एक महिना अघि नै उम्मेद्वारका लागि 6 जनाको नाम सिफारिस गरेको थियो। राप्रपा जिल्ला कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्यद्वारा बसन्त विक्रम शाही, श्वेती थापा, जिल्ला अध्यक्ष सागर प्रताप राणा र निवर्तमान सांसद दीपक बोहराको छोराद्वय गौरव र प्रज्वल तथा दिलीप कुमार मल्लिकको नाम सिफारिस गरेको थियो। उम्मेद्वार बन्नका लागि बोहरा परिवारका गौरव, प्रज्वल र थापा गरेर 3 जना आकांक्षी देखिएका छन्। यता राप्रपाबाट दीपक बोहराका जेठा छोरा गौरवले निर्वाचनमा आएर कार्यकर्ता भेला र भेट गरिरहेका छन्। बोहराकी नातिनी थापाले पनि यसअघि निर्वाचन क्षेत्रमा पुरा गरिएका विकास निर्माणका काम र सेवाबारे सामाजिक सञ्जालबाट स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धेरैजनाले दावी गरेका कारण निर्वाचनका क्रममा मनमुटावको जोखिम देखिएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक साता अघि पार्टी केन्द्रीय कार्यालयमा सबै आकांक्षीलाई एकजुट गराएर जो उम्मेद्वार बने पनि एकअर्कालाई सघाउने सहमति गराएको बुझिएको छ। यता बालकृष्ण खाँड भने मौन छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस भने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा के मिलेर जाने हुन् त भन्ने प्रश्न पनि उठेको छ। नेकपा एमाले या नेपाली काङ्ग्रेसले रूपन्देही लिएर मनाङमा एक पार्टीलाई दिने अर्थात् काङ्ग्रेस या एमाले मध्ये मिलेर दर्शक महानुभावहरू लिन सक्ने पनि आवाजहरू आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यति बेला रूपन्देही क्षेत्र नम्बर 3 मा आफ्नो फेरि एउटा सांसदभित्र लगेर जान सक्सेस होला नि त, तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक नेता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आज सङ्घाई सहयोग सङ्गठन SCO plus शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। उनले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषय भनाइराखेका छन्। चीनको थियान्जिन स्थित थियान्जिन मेजिया सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँगको मैत्रीपूर्ण निमन्त्रणमा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किन समेत लागेको बुझिएको छ। तर यता भने दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीकै कारणले नेकपा एमाले यति बेला नेकपा एमालेमा ऐलाखैला मसिएको छ। केपी शर्मा ओलीले पनि विधि र विधान नमानेर तीन तीन पटक अध्यक्ष बन्न खोजेपछि यति बेला नेकपा एमालेमा भाँडभैलो मसिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गरेको छ। पार्टीको जिल्ला कमिटी रूपन्देहीको भैरवामा बसेको बैठकले महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भूषालसहित 7 जनाको नाम सिफारिस गरेको हो। भूषाल यही क्षेत्रमा 2074 नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पछि उनी दर्शक महानुभावहरू पार्टीबाट निष्कासनमा परेपछि दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लडेका थिए, तर उनले जित हासिल गर्न सकेका थिएनन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षले तीव्र तयारी गरेको छ। केपी शर्मा ओलीलाई उछुट्याउने भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णयले नेकपा एमालेमा यतिबेला असन्तोष र ध्रुवीकरणलाई जन्माएको छ। भण्डारी पक्षधर नेताहरूले फरक दस्तावेज र प्रतिवेदन तयार पार्ने तयारी गरिरहेका छन्, जुन आगामी विधान महाधिवेशनमा लैजाने तयारी रहेको छ। विद्यादेवी भण्डारीले अहिले मदन भण्डारी हरेक जयन्ती व्यवस्थापन समिति र मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधि र देश दौडा अगाडि बढाएका छन्। यो केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू चित्त बुझिरहेको छैन। यस निर्णयप्रति असन्तुष्टि जनाउँदै विद्यादेवी भण्डारी पक्षका नेताहरूले फरक दस्तावेज ल्याउने तीव्र तयारी गरेका छन् र एक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नभएर अबको अध्यक्ष विद्यादेवी भण्डारी पक्ष तथा विद्यादेवी भण्डारीले नेकपा एमाले हाँक्नुपर्ने सरको आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।